गत वर्ष चैत 17 गते आएको हावाहुरीबाट प्रभावित बारा र पर्सामा आवास निर्माणको कामले गति लिन सकेको छैन। दुई जिल्लामा गरी पूर्ण रूपमा क्षति भएको 900 घरमध्ये हालसम्म एक तिहाईको पनि निर्माण सकिएको छैन। आवास निर्माणको काममा ढिलाइ हुँदा पीडितहरूले त्रिपाल मुनि रात बिताउनु परेको छ।
अब कहता से नावे कट गइल बलु एगो घर बनी एगो ना बनी तो 16 गोड़ा परिवार हमनी का रही से कामा घाम उगता तो हमनी के शरीर में भागत है गाछ वृक्ष में।
बाल बच्चा हमार सब फुटफुटा के रह जाता। माल बा बकरी 5 गो मर गए आ और बाटे ओकर अठड़ू पठड़ू तो सब घामा में हक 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 करता। केना गाछो वृक्ष बा जे हमनी का गाछ वृक्ष त रही।
त्यस्तै जेठ 23 गतेको हावाहुरीले प्रभावित कैलाली र कञ्चनपुरका सर्वसाधारणको अवस्था पनि अत्यन्तै दयनीय छ। त्यस क्षेत्रका स्थानीयले त्रिपालसम्म पाएका छैनन् भने खाद्यान्नको समेत अभाव रहेको छ। स्थानीय तहसँग पटक पटक आग्रह गर्दा समेत कुनै सहयोग नपाएको पीडितले गुनासो गरेका छन्।
यहाँनिर पुरा टिनहरूले खरहरू सब उडाएका छन्। अनि त्यसपछि नेपाल सरकारहरूले अहिलेसम्म हामीलाई केही पनि गरेको छैन। हामीहरू धेरै पीडित भएका छौँ।
कैलाली र कञ्चनपुरमा हालसम्म लागत सङ्कलन समेत सकिएको छैन। यता बारा र पर्सामा तीन तहका सरकार बीचको आन्तरिक द्वन्द्वले आवास निर्माणको काममा ढिलाइ भएको छ। संघीय सरकारले आवास निर्माणको जिम्मा नेपाली सेनालाई दिएपछि रुष्ट बनेका प्रदेश र स्थानीय सरकार सहकार्य गर्न तयार छैनन्।
फास्ट ट्र्याकमा टेन्डर गर्यो, तर अहिलेको हिसाबले देख्दा हाम्रो यो फास्ट ट्र्याकभन्दा हाम्रो अन्य ठेकदार चाहिँ कोही जनतालाई दियो भने यति योभन्दा राम्रो छिटोभन्दा छिटो घर बन्थ्यो। अहिले हाम्रो सेनाहरू मात्र बनाउँछ, 2 घन्टा काम गरिन्छ, धेरै लापरवाही छ, केही चासो पनि त्यति छैन। कसैसँग हाम्रो गाउँपालिकासँग अहिलेसम्म समन्वय पनि सेनाहरू गर्दैन। यो हाम्रो सिडिओ साहबले नै बिगार्नु भएछ। सिडिओ साहबको कारणले हाम्रो जनता पीडित छ, जनताको पीडित भएर हाम्रो गाउँपालिका पनि पीडित छ। अब त्यसै कारण म उहाँलाई यो अहिलेसम्म म भन्न चाहन्छु कि छिटोभन्दा छिटो सिडिओ साहब गाउँपालिकाबाट समन्वय गर, जुन पहिलाको लिस्ट छ त्यो लिस्ट अनुसार नाम निकालेर छिटोभन्दा छिटो घर बनाउनु।
मनसुन सुरु भइसक्दा समेत विस्थापितको पुनर्स्थापनामा ढिलाइ भइरहेको छ। बारा र पर्सामा साउन मसान्तसम्म पूर्ण क्षति भएका 900 घर निर्माण सम्पन्न गरेर हस्तान्तरण गर्ने भनिए पनि कामको वर्तमान प्रगति हेर्दा लक्ष्य पूरा हुनेमा शङ्का उत्पन्न भएको छ।